तपाईँ चाहिँ त्यो म पेटमा भएको बेला पनि दाउरा खोज्न जानुभएको त अघिल्लो दिन?
त्यही दिन तँ जन्मिने दिन म दाउरा गएको थिएँ, केही नखाई।
बिहान कति बेला जानुभयो?
बिहान भात चाहिँ पकाएँ होइन, चामलकै भात पकाइरहेको थिएँ अलिक तर सानो भाँडामा।
अँ अँ अँ।
अनि ढिँडो पकाउनु दिउँसो भनेर बाउ पनि ओह्र जोत्नु आउने थिए
कहाँनिर?
वल्लो त्यो पर उसमा हौ,
खेततिर?
त्यो राईको खेततिर, उता
त्यो पानी पलाउनेतिर, पानी कुलो फर्काउनेतिर? ए अँ।
हो त त्यो राईको खेत जोत्नु गएका थिए, जाने थिए।
अँ।
अनि भात पकाएँ। अनि
कति बेला बिहान झिसमिसमै उठेर भात पकाउनु भएको?
बिहान है, अनि अब बस्तुहरू थिए, अनि तिनीहरूलाई पनि त यसो गर्नु पऱ्यो, त्यसो गरेँ।
अँ अँ।
अनि गोपाले र तिनै भिनाजु पनि घोचा काट्नु गए पारी,
ए हाम्रो भिनाजु र गोपाल दाजु पारी घोचा काट्न गयो त्यो दिन। अँ अँ।
बानेतिर। अनि उनीहरूसँग यसो बा झारिदिन्छन् दाउरा पनि भनेर म पनि हिँडी गएँ, केही नखाइकन।
उनीहरू सँगसँगै केही नखाइकन। अँ।
त्यही भात मात्रै पकाइरहेको थिएँ, अनि नलिई हौ त्यत्तिकै।
खाजा पनि नलिकन जानुभएको? डोको बोकेर। अँ।
अनि गएँ। अनि यो गोपाल र भिनाजु पनि काट्यो अरे, बोकेर काँधमा हालेर हिँडी गए है।
अनि भिनाजुले चाहिँ घोचा हामीले ल्याइदिएको काकाहरूलाई, हामीलाई त होइन पो?
काकाहरूलाई हौ, होइन काकाहरूलाई, साला भेना गएका नि त।
अच्छा। अँ अँ।
अनि म पनि गएँ।
गोपाल दाजु छुट्टिएको थिएन त्यति बेला?
छुट्टिएको थिएन, हो कि छुट्टिएको थियो, छुट्टिएकै पो थियो क्यार।
ए। मतानमा बस्थेँ मैले जान्दा चाहिँ छुट्टिएर।
होइन अगाडि छुट्टिएको रहेछ, र पनि त्यसको त्यो जेठो छोरो त जन्मिगएको थियो त्यति बेला हो क्यार।
ए ए।
अनि गएँ, केही नखाइ गएँ कि दाउरा पनि खोजिदिएन है तिनीहरूले त।
अँ अँ।
यसो एक दुईवटा चाहिँ उनीहरूले रुख ढाल्दा भएको यसो फ्याँकिदिए, त्यति हो।
कता त्यो बानेको बरबर उँधोपट्टि? ए हामी पनि आमा र म नि एकचोटि घोचा खोज्न त्यतै उँधो गएर थियौँ त। ए त्यतैतिर रहेछ।
त्यतै।
ए
अनि खोजेन, म आफैले खोजेर अनि ए भारी नै हालेर लिएर गएँ कि त्यो केही खाएको छैन, त्यो उकालोमा त त्यहीँको त्यहीँ टेकाउँदै गएँ।
अँ अँ
अनि तल घाम पुगिसकी गएँ। अब मङ्सिरको दिन, छोटो दिन थियो।
अँ अँ।
अनि गएँ बिसाउँदै बिसाउँदै घर घर, अनि आँगनमा गड्डामा दाउरा घोप्ट्याएर भित्र बा केही छ राखेको भनेर हेर्दा त केही पनि रहेनछ। त्यो मैले पकाएको नि त के खाए अरूले, मैले पकाएको भात त जस्ताको तस्तै रहेछ।
ए भात चाहिँ? अनि ठुलो दिदी चाहिँ कहाँ के गरिन्? ठुलो दिदी भिनाजु के
खै उता ठुलो दिदी उता काकाकोतिर बसी होला नि।
पल्लो घरतिरै? ए
त्यहाँदेखि अनि आएँ, साइली चाहिँ पिन्दै रहेछ कोदो,
सानो दिदी तल्लोकी सानो दिदी? अँ
कोदो पिन्दै रहेछ। अनि खाजा खानु हेर्दा पनि केही थिएन, त्यो भात जस्तो मैले पकाएको त्यस्तै के पकाएर खाएँ, गाग्रीमा पानीको थोपो पनि छैन।
अँ अँ
अनि बारीमा गएँ, सुथुनी खनेर ल्याएर बसाइराखेँ सुथुनी।
अँ।
अनि गएँ ऊ लिनु, पानी लिनु।
दिउँसो भएर चाहिँ कति बजीतिर चाहिँ?
अबेला भइसक्यो नि, 3 बजे हो कि 4 बजेतिर।
ए ए।
त्यहाँदेखि एक गाग्री पानी लिएर आउँदा सुथुनी पनि पाएको रहेछ।
माने खोलामा गएर पानी ल्याउनु भएको? अँ अँ।
माने खोलैमा पुग्नु पर्थ्यो, त्यहाँ पाएकै छन् आउँदा।
सुरुनी पाकेको छैन नि?
अनि सुथुनी झिकेर एउटा खाएको छाती पर झट्टाएर हाने चुल्हातिर त्यो सुथुनी पनि।
अँ अँ अँ।
अनि अब के पकाउनु, बाउ पनि जोतेर आएकै छैनन्।
जोत्न गएछन् बाबु चाहिँ? केही नखाइकन?
खै के खाए सोद्धा पनि सोधिनँ मैले त, आफै भोकले मर्ने बेला भयो।
अँ ए ए।
त्यहाँदेखि त्यही भात तताएँ, तातो पारेँ आलै जस्तो बनाएर त्यो भात तताएँ।
अँ अँ
अनि खै के तरकारी पकाएँ, अनि कोदाको ढेँडो पकाएँ बेलुकाको।
अँ अँ। बेलुकालाई? अँ
त्यहाँदेखि अब ज्वाइँलाई त कसरी ढेँडो दिनु भनेर नि त त्यही भात तताएँ अनि खुवाएँ।
अँ
छोरी ज्वाइँलाई नि बोलाएँ, खुवाएँ भात। ढेँडो पकाएँ। अनि ढेँडो पकाएको अनि बाँधै गोपाले मेतर को को भेला भइगए है खाने बेलामा सबै।
ए
देखाइ देखाइ तिनीहरूलाई खाँदा पनि कसरी यति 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 तिनीहरूलाई दिँदा दिँदै सकिगयो भात त छैन।
ए।
के खानु र खाउँ खाउँ न पुगेन नि त मलाई नै फेरि।
तपाईँले चाहिँ नखाइछ? अनि दिदी भिनाजुले पनि त्यहीँ खाए?
खाए खाए भने हिँडी गए नि।
काकाकैमा? ए।
त्यहाँबाट अनि भाँडा माझ्नु भनेर ठिक गरेको पो पकाउनु पनि अल्छी लाग्यो, म रहेछ पकाउँदिनँ भनेर। अनि बेलुकाले भेटिहाल्यो।
केही नखाइकन?
अनि के खानु त, उब्रेन भात पनि।
केही नखाइछ त्यति बेलासम्म? सुटुनी पनि खानु भएन?
सुटुन त छाती पोलेर खानै भएन नि त अनि।
एउटा खान थाल्नु भए त छाती पोलिहाल्यो।
अनि खानु भनेर त पकाएको सुठुनी पनि छाती पोलेरै भएन।
ए।
ती अरू अरू कसलाई खान्छौ भन्दा पनि खाऊ भन्दा पनि नखाने भने।
ए।
अनि झटारो हाने चुल्हातिरै। अनि उनीहरूलाई खुवाएँ, पकाएँ, खुवाएँ। भाँडा माझ्नु भन्दा पो भोलि दुखेर कपाल भइगयो। अनि के गर्नु अब? अब यो भाँडा जुठो राख्दा छोरी ज्वाइँ भोलि जानेछन्, अनि केमा पकाइदिनु अन्त। अनि अलिक जाति हुँदा धा धा भाँडा माझेँ, साह्रो हुँदा कक्रक्क भएँ। त्यसो गर्दै गर्दै सकेँ भाँडा माझेर।
केही नखाइकन? त्यो अघिल्लो दिन खाएको थियो होला बेलुका त्यति हो।
त्यति। अनि भाँडा माझिसकेर अनि छाम्नु जान्छु, कोदो पनि 4 माह जति नै रहेछ फेरि पिन्ने। अब नपिनु भने अब सानीमा आमाले मलाई मात्रै छोरी बा भन्ने जस्तो लागेर पिन्नु सघाएँ नि त त्यसलाई पनि फेरि।
सानो दिदीलाई? ए।
पिनिसकेरै छोड्यौँ।
आमा छोरीले पिन्यो? ए।
पिनिसकेँ, जाँतो ओइरो हाल्नु पनि भरे दुख्छ र खक्रक्क हुन्छ, त्यत्तिकै जाँतो मात्रै घुमाएको घुमाइ। अलिक जाति हुँदा ओइरो हाल्दै पिनिसकेर अनि त्यो पिठो पनि उठाएँ। अनि पिनिसकेपछि साइली सुत्न हिँडिगई।
ए।
अनि मैले त्यो पिठो सिठो उठाएँ, सकेँ। त्यहाँबाट अनि फेरि त्यही एउटा सुठुनी खानु पऱ्यो भनेर फेरि एउटा सुठुनी ताछेर एक गाँस खाँदा झन् छाती फुलेर भन मर्छ। त्यहाँदेखि जाडो छ मङ्सिरको दिनमा, अनि आगो त गुटुटुटुटु पार्छु आगो ताप्नु भनेर। अनि पेट दुखेर हुँदैन, बाहिर जाइजान्छु आफू चाहिँ, आगो मात्रै बल्छ। बाउ पनि
बेलुकाको भात खाइसकेपछि नि ढिलो भइसक्यो नि त, कोदो पनि पिन्ने भयो अनि।
अनि बाउ त्यो दिनभरि बाँझो जोतेकाले निन्द्राले निदाइ गए खाएपछि।
ए।
अनि अब मलाई चाहिँ के लाग्यो नै भने क्या। अनि केही बाउले पनि थाहा पाएनन्। अनि झकझक्याएर गोपालेलाई बोलाऊ न हौ, मलाई त के लाग्यो क्या हो, आज उँधोबाट दाउरा लिएर आउँदा भने। अनि गोपाले बोलाउनु गएर ल्याए। अनि ल्याएपछि
बाउलाई झकझकेर पठाउनु भयो गोपाल दाजुलाई लिन।
अनि आयो उठेर, ऊ पनि सुतिरहेको थियो। अनि आयो, अनि आएर जोखाना हेर्छ, लागि लागेको भन्छ यही पनि। फेरि बुढाथोकी बोलाउनु गए पर। अनि बुढाथोकी आउँछ, जोखाना हेर्छ फेरि, फेरि लागि लागेको भन्छ।
राति नै? ए।
अनि ऊ फुक्किर म बाहिर आइया आइया गर्दै बसी। अनि त जन्मेर चिया बाहिर
कहाँ बाहिर? दलानमा? त्यो उँभो फर्केको घर छ नि त अनि बाहिरको दलानमा? ए।
अनि थपिनी पनि आई त्यहीँ।
ए।
अनि ऊ पनि आई, अनि त्यहीँ बसी त्यहीँ।
जेठी भाउजू?
यसो उसो गरी। अनि तँ जन्मेर तँ रुइस। अनि बुढाथोकीले फुक्नु पनि छोडेर पर सर्यो।
ए।
अनि तर मैले त्यहाँ पकाएर, माइली फुपूले पकाएर खुवाइन् त्यहाँदेखि तँ जन्मेपछि चाहिँ।
माइली फुपू आएर फेरि पकाएर खुवाके?
अनि पकाएर खुवाइन् है।
ए, त्यहाँ चाहिँ खानुभयो म जन्मेपछि चाहिँ? राति राति नि त? कति बजी रहेछ त म जन्मिँदा?
खै कति बजिरहेको थियो त्यो वास्ता।
बेलुकाको भात खाएर 4 महिना जति कोदो पिनिसकेर फेरि गोपाल दाजुले फुकेर फेरि पर गएर
फुक्नु पनि कहाँ झट्टै हो र त अनि त्यो कोदो पिनेर निकै बेरमा नि म बाहिर र भित्र आगो जाडो हुन्छ कपडा।
फेरि बुढाथोकी लिन गएर ल्याएर राति राति मध्यराततिर त रहेछ। ए।
त्यहाँदेखि अनि त्यही ठुलो दिदीले एउटा सानो बदलमा तोरीको तेल लगिदिइरहेको थियो क्या ऐसेल खर्कबाट। अनि त्यो राखेको त तँ जन्मेपछि त्यही चिल्लो लाएर सेक्नु भनेर त्यहाँ बदलमै थियो। अब अर्थ बटिकातिर खन्याउनु नि त्यो पनि बुद्धि पुगेन। त्यही बदलमै राखेर त्यहाँ गर्दा त घ्वाप्पै पोखिगयो त्यो।
ए।
त्यहाँदेखि अनि भोलिपल्ट कि पर्सिपल्टतिर हजुरआमा अब आँखै देख्दिनँ थिइन् नि। अनि आइन् र अनि
काकाहरूसितै बस्थिन् हजुरआमा चाहिँ?
अँ, अनि हेर्ने भनेर आइछिन् र नानी मागेर खै कसले दिए, मैले त्यहाँ लडाएँ तँलाई। अनि छामेर नाति जन्मेछ भनेर यसरी छामिन् र अनि गएकी थिइन्। अनि मङ्सिरमा त जन्मेको, असारमा हो क्या हजुरआमा मरे।
ए, हजुरबाउ चाहिँ पहिले मरिहालेका थिए?
त्यो त कहिले म नगई मरे।
ए, तपाईँहरूको बिहा नभइकन हजुरबाउ खसेका?
अँ, गोरुले हानेर अनि भर्खरकै बिहान।
ए, तपाईँको बाउको बिहा तपाईँसित नभइकनै हजुरबाउ खसिहालेका?
अँ, गोरुले हानेछ माथि उनीहरूको खर्कातिर। अनि त्यो पनि धुपका दिन थियो रहेछ।
हजुर त सुनेको। ए।
अनि धुपमा सबैजना को को गएका थिए। अनि गोरु कता गयो, गोरु फिर्काउँछ भन्दा स्वात्तै गोरुले हानेछ, तिखो सिङ थियो अरे।
ए।
अनि भोलिमा छेडेछ, आन्द्रा त अनि फत्तै निस्किगयो अरे।
ए।
अनि उहाँबाट कसो कसो गरेर भित्र खाँदेर बोकेर घर लगेको अरे। अनि मरि त गयो नि। अचेलको जस्तो फेरि हस्पिटलतिर कुदाएको भए त बाँच्थ्यो होला नि।
घर राखेर पुगेर पुगेर आएपछि मरिहालेका कि बाँच अलि?
एक रात बाँचे अरे नि त।
भोलिपल्ट मरेका?
अँ अरे भन्थे।
अनि हजुरआमा चाहिँ आँखा नदेख्ने भइहालेकी थिइन्?
र पनि एकपल्ट ऊ पनि गरेको अरे, अपरेसन पनि।
आँखाको?
आँखाको पनि।
ए।
अनि र पनि जाति भएनन्।
ए।
आँखै देख्दैनथिन् त्यस्तै।
म त मध्यराततिर जन्मेको।
अनि पिनेको पिनै गर्थिन् बेला।
र पनि 10 चाहिँ कति नै रहेछ होला, 11-12 बजिसकेको होला क्या।
अँ होला।
अनि त्यत्रो राति हुँदा सुतेको मान्छे उठाएर ल्याएर अनि बुढथोकीलाईसम्म ल्याएर अनि गराउँदा अनि दिदी भिनाजु भोलिपल्ट बिहानै हिँडिहालेँ मजाले।
अँ। अँ, हिँडी गयो उनीहरू त। माइली फुपूले त्यो हाम्रो घरबाट चामल लगेर माइली फुपूले बिहान पानी पकाएर खुवाएर पठाएको।
ए।